नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशको अहिलेको प्रमुख नारा आर्थिक समृद्धि र विकास भए तापनि अहिले पनि खासै रूपमा विकासका दरिला आधारहरू तयार भएको देखिँदैन। सरकारका संयन्त्रहरू कमजोर त छँदैछन्, सरकारी स्वामित्वमा रहेका विभिन्न संस्थानहरूको काम कारबाही त्यति प्रभावकारी देखिएको छैन र कतिपय समयमा शङ्का गर्ने र विवाद देखिने खालका क्रियाकलापहरू पनि देखिने गरेका छन्। यस्तै भएको छ नेपाल वायु सेवा निगमको अवस्था पनि। कुनै बेला नेपाल आउने पर्यटकमध्ये 30% जतिलाई सेवा दिन सक्ने नेपाल वायु सेवा निगम अहिले 3%लाई पनि सेवा दिन नसक्ने अवस्थामा पुगेको छ। विमान नभएर समस्या आएको भन्दै सरकारको ग्यारेन्टीमा जनताको लगानीमा केही वर्ष अगाडि दुईवटा न्यारो बडी विमान खरिद गरिएको थियो। यसैगरी पछिल्लो समयमा फेरि दुईवटा वाइड बडी विमान खरिद भएको छ। यी विमानको खरिदमा पनि आशंकाहरू उब्जिएका छन् र यी विमानहरू खरिद भएपछि यिनको परिचालन कति सही रूपमा भइरहेको छ भन्ने पनि अर्को आशंका छ। यसै पनि नेपाल वायु सेवा निगमको इतिहास काण्डै काण्डले भरिएको छ। धमिचा काण्ड, लाउडा काण्ड, विमान खरिदका लागि $7,50,000 अग्रिम भुक्तानी दिँदा देखिएको विवाद, यी लगायतका अनेक घटना परिघटनाहरू भएका छन् नेपाल वायु सेवा निगमको इतिहासमा। आजको बीज टकमा हामी नेपाल वायु सेवा निगमको अहिलेको अवस्था, विमानहरूको खरिद र परिचालनको स्थिति, नेपाल वायु सेवा निगमको सञ्चालक पदाधिकारीहरूमा असामयिक रूपमा हुने हेरफेर लगायतकै विषयको वरिपरि रहेर कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल वायु सेवा निगममा विगतमा महाप्रबन्धकको समेत जिम्मेवारी सम्हाल्नुभएका वरिष्ठ क्याप्टेन केबी लिम्बूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। लिम्बूज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार र दर्शकवृन्दलाई पनि नमस्कार छ।
हस् हस्, नमस्ते। अब कुराकानी सुरु गरौँ लिम्बूज्यू। जस्तो अब विमान सेवा वायु सेवा निगम एउटा महत्त्वपूर्ण संस्था हो, राष्ट्रको ठुलो लगानी छ यसमा। अहिले र पहिलेका विमानहरू खरिद गर्दा पनि जनताको पैसा, सञ्चय कोष, नागरिक लगानी कोष जस्ता संस्थाहरूको पैसा परेको छ। यसले किन प्रगति गर्न नसकेको? यहाँ लामो समय यसको वरिष्ठ क्याप्टेन हुनुभयो, महाप्रबन्धक पनि हुनुभयो, किन यसको प्रगति हुन सकेन?
अस्थिर राजनीति
हजुर
र अमिसन कमिसनको चलखेल र जति पनि त्यहाँ नियुक्तिहरू भए, अब एभिएसन अथवा यो हवाई उड्डयनसित सम्बन्धित अथवा त्यो ब्याकग्राउन्डका व्यक्तिहरूलाई चयन भयो भएन त्यो त तपाईँ हाम्रो अगाडि जगजाहेरै छ।
हजुर हजुर, देखिरहेछौँ। हजुर हजुर
र यो अब एभिएसन चाहिँ एउटा इन्डस्ट्री हो र त्यसको चाहिँ अब सकारात्मक होस् या नकारात्मक होस्, त्यसको परिणाम चाहिँ ढिलोमा आउने गर्छ। अब तपाईँ अब गए जानुभयो, मानौँ एक्स व्यक्ति त्यहाँ नियुक्ति भयो मानौँ, तर उसले चाहिँ कस्तो सुधार्नलाई पनि पहिला गरेका चाहिँ जति पनि गाँजेमाझे अथवा नकारात्मक कुराहरू सुधार्न समय लाग्छ।
हजुर,
त्यो कारणले गर्दाखेरि यो चाहिँ हामीले इन्डस्ट्रीको रूपमा हेर्नु पर्ने हुनाले यसमा धेरै यो इन्टिग्रेट, धेरै कम्प्लेक्स
छ, कम्प्लेक्स छ।
इन्डस्ट्री हो अथवा कम्प्लेक्स बिजनेस हो।
हजुर, कम्प्लेक्स। हजुर
र बिजनेस मात्रै म भन्न चाहन्न, यो कम्प्लेक्स टाइपको इन्डस्ट्री हो।
हजुर। कस्तो अहिले कस्तो देखिन्छ यहाँहरू हुँदा? अब अहिले 2008देखि 2012सम्म यहाँ महाप्रबन्धक हुनुभयो वायु सेवा निगमको। यसको साख क्रमशः समय बित्दै जाँदा घट्दै घट्दै कम कम राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यस्तो भएको देखिन्छ लिम्बूज्यू।
अनि त्यो त कस्तो भनेदेखि अब यसको करिब 60 वर्षको इतिहास बोकेको संस्था
हो हो,
र अब हामीले यहाँ कति कुराहरू यदि यो कुनै प्राइभेट कम्पनी हुँदो हो त तपाईँ हामी यहाँ बसेर यो चर्चा नै गर्ने थिएनौँ,
यसको बारे कुरा त्यो अवस्थाभन्दा अगाडि नै यो बन्द भइसक्थ्यो।
आउँदैन थियो।
हजुर
अब यो एउटा जनताको मैले बुझेको, अब यसमा म गल्ती छु भने करेक्सन पाऊँ, जनताको ट्याक्स पेयरबाट
हजुर, हो
चलेको संस्था र हामीले यो बारेमा अब चियो चर्चो गर्नु चाहिँ म चाहिँ स्वाभाविक
हो, स्वाभाविक हो। कुनै पनि संस्थाको क्रियाकलापबारे चासो राख्नु सर्वसाधारणको एउटा अधिकार हो।
ठान्छु।
त्यसमा पनि अब एउटा महत्त्वपूर्ण ठुलो लगानी भएको, त्यो लगानी ठिकसित भएन, त्यो खेर गयो भने त्यसको प्रत्यक्ष प्रभाव जनता ट्याक्स पेयरमा पर्छ।
अहिले भोगिरहेछौँ। र पहिला अब एउटा मैले यो ट्र्याक रेकर्डको ट्र्याक एउटा रेलको ट्र्याकको जस्तै त्यो तपाईँको मोमेन्टमले गर्दाखेरि चलिरहेको थियो र सन् 1987-88 र 89, 1987, 88, 89 त्यसलाई एउटा चाहिँ स्वर्णिम युग पनि भन्ने गरिन्थ्यो।
अहिले भयो। हजुर, वायु सेवा निगमलाई
त्यस बेला चाहिँ तपाईँको 4वटा जेट विमान थिए, एब्रो 3टा थिए, पिलाटस पोर्टर 2टा थिए, ट्विन अटर 11वटा जति।
हो हो, नेपालका धेरै ठाउँमा उडान, अन्तर्राष्ट्रिय रूपमा पनि पेरिस, लन्डन, टोकियो, साङ्घाई यी लगायत। हजुर, ओसाका।
होइन, ओसाका पूर्वमा कान्साई ओसाका र पश्चिममा तपाईँको लन्डन ग्याटविकसम्म चाहिँ सञ्चालन हुन्थ्यो।
हजुर हजुर, हो,
र तपाईँले भनेको 30 पुग्न पुग अब हाराहारी 30% चाहिँ व्यवहार के अरे व्यापारको हिस्सा हामीले ओगटेका थियौँ।
हजुर,
अब अहिले आएर सुन्न आएछ 2-4%मा हामी खुम्चिया छौँ।
त्यो
अब त्यसको विविध कारणहरूमध्ये अब अरू एयरलाइन पनि बढे, यहाँ अरू धेरै एयरलाइन पनि आउन थाले, एउटा कारण त त्यो।
हजुर,
तर त्यति भन्दैमा पनि तपाईँको हामीले सन्चो पाउनेवाला छैनौँ, किनभने आफूले पनि कति बढायो त।
छैन छैन,
अब अहिले बढ्यो, जहाजको सङ्ख्या त बढ्यो, 14वटा जहाज छ, 5वटा जेट छ, 9वटा चाहिँ टर्बो प्रोपेलर पङ्खेवाला जहाजहरू छन्।
हो, हजुर
ती 9वटा मध्येमा सेक्टर युटिलाइजेसनको हिसाबले एउटा चल्या छ। तपाईँले MA-60लाई दिनमा 2 घन्टा 3 घन्टा उडाएर र यता आएर Y12लाई चाहिँ काठमाडौँ भरतपुर काठमाडौँ, काठमाडौँ चाहिँ खानीडाँडा काठमाडौँ गरेर चाहिँ अब प्रत्येक सेक्टरमा जहाज चेन्ज गरेर मेरो जहाज चाहिँ 4वटा उडाएछ भन्न मिल्छ र मिल्दैन। तपाईँको एउटा जहाज त 8-10 घन्टा त उड्न सकिहाल्छ नि।
हजुर हजुर
त्यस कारणले मैले यो एउटा किवर्ड, तपाईँले किवर्ड के चलाइरहेको छ भने सेक्टर युटिलाइजेसन।
हजुर
सेक्टर युटिलाइजेसनको हिसाबले हेर्ने हो भने आन्तरिकतर्फ 9वटामा एउटा उड्या छ र 5वटा जेटमा तपाईँको चाहिँ एउटा जेट न्यारो बडी भन्नाले A320 वा 757 दिनमा 15-17 घन्टा उडाएकै हो।
हजुर,
जस्तो 757 दिनमा 17 घन्टा 18 घन्टा उडाउँथ्यौँ।
हो, यहाँहरू
दुईटा 757 दिनमा 32 घन्टा उडाउँथ्यौँ। र त्यो हिसाबले हेर्ने हो भने अहिले त 5वटा जेटमा दुईटा पनि उड्या छैन।
त्यो हिसाब लाउने हो भने
सेक्टर युटिलाइजेसन
यहाँले भन्नुभयो जस्तो आन्तरिक रूपमा यो ठाउँमा उडायौँ, यो ठाउँमा उडायौँ भन्ने ठाउँको धेरै हिसाब गरेर भएन, होइन होइन लिम्बूज्यू, ठाउँको धेरै हिसाब भएन।
त्यही हो मैले भन्नु खोजेको।
विमान कति घन्टा उड्यो र त्यसको लागत र त्यसको प्रतिफल कति आयो भन्ने महत्त्वपूर्ण रह्यो।
नम्बर 1 सेक्टर युटिलाइजेसन, किनभने तपाईँको जहाज उडोस् या भुइँमा बसोस्, एलएलपिज, तपाईँको लाइफ लिमिटेड पार्टहरू जुन चाहिँ महँगो हुन्छ, ती पार्टहरूको लाइफ त्यसै पनि मिटर घुमिराखेको हुन्छ।
हजुर हजुर, हो हो हो
दोस्रो कुरो सेक्टर युटिलाइजेसनको साथसाथै तपाईँको यिल्ड म्यानेजमेन्ट, तपाईँले प्रतिफल भन्नुभयो नि, तपाईँले जहाज चाहिँ 190 सिटर भनौँ अथवा 274, तपाईँ 274 सिटमा 274 सिट उडाउनुहोस् प्यासेन्जर, तर अब buy 3 get 1 free अब त्यस्तो खालको अथवा buy 2 get 1 free।
हो, हजुर
र मैले यो यिल्ड म्यानेजमेन्ट, तपाईँले एबाट बी सेक्टरमा उडाउँदाखेरि तपाईँको अपरेटिङ कस्ट,
हजुर,
तपाईँको ओभरअल अपरेटिङ कस्ट, अहिले त डाइरेक्ट अपरेटिङ कस्ट मात्रै छैन, तपाईँको त जहाजको त अब 12 अरबको त्यहाँ हिसाब आउँछ, त्यसको ब्याज, यी सबै काटेर तपाईँको हातमा नाफा कति आउँछ।
छैन, हजुर, हो हो,
अब डाइरेक्ट अपरेटिङ कस्टमा अरू अरू चिज आउँछ, जस्तो ओभर फ्लाइङ, नेभिगेसनको चार्जेसहरू, तपाईँको चाहिँ ह्यान्डलिङ, पार्किङ, यी आदि इत्यादि चार्जहरू, अब नेभिगेसनको त भनिहालेँ, यी महँगो छन्।
हजुर,
र यी सबै काटेर तपाईँले साउ ब्याज तिरेर यी सबै अपरेटिङ कस्टहरू, क्रुको तलब, अरू स्टाफको तलब, यी डाइरेक्ट इन्डाइरेक्ट कस्टहरू चाहिँ तपाईँले जोडेर तिरेपछि हातमा लाग्यो कति, त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो महत्त्वपूर्ण। यसो हेर्दा हजुर
तपाईँले किन मैले भनेको अब उडाउनुको लागि उडाएर मात्रै भएन भन्न खोजेको।
भएन, उड्न आज त उड्न त उड्यो, यो सेक्टरमा पनि उड्यो, तर त्यसबाट के प्रतिफल आयो त भन्ने कुरा
नाफा तपाईँलाई नाफा अथवा प्रतिफल इन रिटर्न हुन सकेन भने उडाएको पनि त मकसद त पुरा भएन नि त।
हो। यसो हेर्दा अब यहाँहरू वायु सेवा निगममा हुनुहुन्न अहिले, केही वर्ष भयो त्यहाँबाट अवकाश लिनुभएको। जस्तो न्यारो बडी खरिद भयो होइन लिम्बूज्यू, न्यारो बडी खरिदमा जुन रकममा खरिद भयो, ठुलो रकम विमान खरिद गर्न, जेट विमान खरिद गर्न, त्यसको खरिद लागत र अहिले मोटामोटी यसो बाहिरबाट हेर्दाखेरि त्यो विमानहरूले गरिराखेका उडानले यहाँले भन्नुभयो जस्तो यिल्ड प्रतिफल दिने खालको स्थिति देखिन्छ लिम्बूज्यू?
अब मैले देखेको चाहिँ एउटा के भने हाम्रो प्यासेन्जरको फ्लो छ, त्यो म चाहिँ एउटा के वर्ड चलाउन चाहन्छु भनेदेखि त्यो क्लासिक 757को पहिला 757 आएदेखि 150देखि करिब 180 85 बढी लिने भनेको 90 हो, 190 757को सिटिङ क्यापासिटी।
हजुर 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 हजुर,
अब त्यो त्यतिको हाराहारीमै देखिरहेको छु अहिलेसम्म। अब यो कम्पिटिसन भएर हो, त्यतिले भन्न मिल्दैन, किनभनेदेखि तपाईँको प्यासेन्जरले खोज्ने दुई तिनवटा चिज हो, एउटा सेफ्टी, एउटा रिलायबिलिटी र पङ्क्चुअलिटी।
त्यति, हजुर, हो, पङ्क्चुअलिटी,
यो तिनवटा कुरा, तपाईँको सर्भिस भन्ने कुरा त्यो पछि आउँछ।
हो
ती तिनवटा कुरा भएर अनि सर्भिस चाहिँ राम्रो भयो भनेदेखि सुनमा सुगन्ध।
हो,
तर मेन हुनुपर्ने सेफ्टी, रिलायबिलिटी, पङ्क्चुअलिटी। अब यी कुराहरू चाहिँ अब तपाईँहरूलाई पनि अब मैले यहाँ धेरै भनिरहनु नपर्ला कति के छ, तर किनभनेदेखि तपाईँले भन्नुभयो 320 आयो, 320 आयो।
हजुर, यसमा
अब तपाईँलाई म भित्री अब के मैले बुझेको छु र छापामा तपाईँहरूकै छापाहरूमा मैले के पढिरहेको छु भनेदेखि अहिलेको अवस्था सरसर्ती हेर्दाखेरि 5वटा जेटमा किन मैले भने सेक्टर युटिलाइजेसन दुईवटा जेट मात्रै भन्दाखेरि के 30 घन्टाभन्दा बढी उड्या छ त दिनमा जेट?
हजुर
मलाई त जहाँसम्म लाग्छ छैन।
छैन, किनभने धेरै धेरै ठाउँमा
दिनमा 30 घन्टाभन्दा बढी जेट उड्या छ त अहिलेको ब्रान्ड न्यू जहाजहरू छैन।
हजुर छैन, रुटै नपाएको भनेर पदाधिकारीले भन्नु
भनेपछि सेक्टर युटिलाइजेसनको हिसाब अहिले मैले भने क्लासिक प्यासेन्जर र क्लासिक रुटहरू बाहेक अहिले के छ? त्यो उहिलेदेखि पाएको चाहिँ तपाईँ यही बम्बे उडायौँ छोड्यौँ, दुबई उडायौँ छोड्यौँ, फेरि अहिले सुरु भएको छ दोहा, कुआलालम्पुर, ब्याङ्कक, हङकङ,
हो, हजुर, हो, हजुर, पहिले।
बेङ्गलोर, यिनीहरू नै होइन त।
हो हो हो,
अब कुरा आउँछ तपाईँले न्यारो बडी अहिले तपाईँले न्यारो बडी र वाइड बडी आउनु भएको छैन के अरे होइन।
म न्यारो बढी।
न्यारो बडी अब न्यारो बडी त मैले अघि भनिहालेँ, यो अब न्यारो बडी 320 जुन एयरबस 320 छ। अब एउटा हामीले सेक्टर छुट्यायौँ हङकङ र दोहा।
हजुर।
अब हङकङ र दोहामा मैले सुन्न आएको छ जुन किसिमले, र हो पनि सुन्न आएको चाहिँ हो, तर त्यसमा सत्य तथ्य पनि हो। अब 130 भन्दा बढी प्यासेन्जर हङकङबाट होस् या दोहाबाट होस्, 4 घन्टाभन्दा बढीको फ्लाइटमा तपाईँले अब ब्यागेज त दिनु पर्यो प्यासेन्जरलाई, त प्यासेन्जर मात्रै उडाएर भएन, 20-30 किलो कति अरूले 30 किलो दिन्छ भने आफूले पनि 25 किलो त दिनु छोड्नु पर्यो।
ओहो हो।
भनेपछि 130 जनाभन्दा बढी प्यासेन्जर भयो भने ब्यागेजको समस्या हुन थाल्छ।
हजुर।
र अब यो कुराहरू पहिला नै आफ्नो रुट स्ट्रक्चर अनुसार फ्लिट इभ्यालुएसन गर्दाखेरि सूक्ष्म माइन्युटली हेऱ्यो हेरिएन, यो एउटा क्वेसन मार्क हो।
हजुर।
किनभने हाम्रो क्लासिक यो जुन सेक्टरहरू छ हाम्रो एकै नासे छैन, जस्तै हङकङ। र अर्को सबभन्दा ठुलो समस्या त तपाईँको जुन हाम्रो जुन ओरिजिनेटिङ हाम्रो जहाँ हाम्रो बेस छ काठमाडौँ, त्यो नै एउटा च्यालेन्जिङ एयरपोर्ट छ।
काठमाडौँ। हो।
यो चाहिँ खाल्डो उपत्यका भएको हुनाले चाहे तपाईँ जुनसुकै जहाज किन्नुहोस्, अलिकति लामो उड्न थालेपछि लामो सेक्टर जस्तो अब न्यारो बडीको हकमा भने 4 घन्टाभन्दा बढी उड्नु भयो, जस्तै 320को कुरा गरौँ भनेदेखि तपाईँको लोड पेनाल्टी सुरु हुन्छ।
हजुर। हजुर।
अब वाइड बडीको त्यस्तै हो, वाइड बडीको 8-9 घन्टाभन्दा 10 घन्टाभन्दा बढी उड्न थाल्नु त त्योभन्दा लामो सेक्टर उड्नुभयो भने तपाईँलाई लोड पेनाल्टी सुरु हुन्छ।
हजुर।
त्यो भनेको पैसा। जब लोड पेनाल्टीको कुरा आउँछ त्यो भनेको तपाईँको प्रतिफल, अघि कुरा गर्नुभयो नि, प्रतिफलमा
लोड पेनाल्टी बुझाउनु पर्ने भयो होइन?
होइन, तपाईँको यो लोड पेनाल्टी भन्नाले कस्तो हुन्छ भनेदेखि इन्जिन जहाज त दुईवटा इन्जिन हुन्छ अथवा चारवटा इन्जिन हुन्छ।
हो,
अहिले हामी दुईवटा इन्जिनमा सीमित हौँ। दुईवटा इन्जिनमा जहाज चाहिँ एउटा इन्जिन बिग्रियो, टेक अफ गर्ने साथ टेक अफ हुने बेलामा ठक्कै तपाईँ लिफ्ट अफ हुने बेलामा त्यो क्रिटिकल समयमा एउटा इन्जिन बिग्रियो, बन्द भयो भनेपछि एउटा इन्जिनले उड्नु पऱ्यो नि त।
दुईवटा इन्जिन। हजुर। बिग्रियो। हजुर। हो हो।
अनि तपाईँको हिसाब गर्दाखेरि हामीले के गरे हुन्छ भनेदेखि काठमाडौँबाट उड्दाखेरि एउटा इन्जिनले कति यो क्षमता वेट त्यो धान्न सक्छ, त्यो लिन सक्छ।
धान्छ। हजुर। हो। हजुर। हजुर।
तपाईँको दुईवटा इन्जिनको त त्यो छँदैछ नि, तर एउटा इन्जिन बिग्रियो, जस्ट तपाईँ जहाज उडिरहेछ, मतलब उड्नलाई ठक्क भुइँ छोड्यो, बिग्रियो।
छँदैछ त्यो। हजुर।
त्यस्तो अवस्थामा एउटा इन्जिनले कति हङकङसम्म जानु पर्ने हिसाबको त्यो अथवा त्यो लिफ्ट अफ हुँदाखेरि चाहिँ अब यो काठमाडौँ भ्याली सेफली घुमेर बाहिर त निस्किनु पर्यो।
हजुर। हो हो।
अब काठमाडौँ ल्यान्ड गर्नलाई पनि त काठमाडौँ भ्याली अलिकति उता बाहिर गएर आएर ल्यान्ड गर्नु पर्यो, यसको त प्रोसिजर छ, इन्स्ट्रुमेन्ट प्रोसिजरहरू।
हजुर।
त्यो
त्यो
हिसाबले क्यालकुलेसन गरेको हुन्छ।
उडान गर्दाखेरि एउटा इन्जिन केही खराबी भइहाल्यो भने अर्कोले चलाउनु पर्छ र त्यो हिसाब गरेर लोड लिनु पर्यो भन्नु पर्यो नि।
त्यसमा अब तपाईँको अब टेक अफ गर्ने साथ चाहिँ अब तपाईँको यहाँ धेरै टेक्निकल कुराहरू, अब यो अब काठमाडौँमा टेक अफ गर्ने साथ अब तपाईँको राइट टर्न अथवा लेफ्ट टर्न गर्नुपर्ने हुन्छ होइन।
जस्तो यस हिसाबले। हजुर हजुर।
अब त्यस्तो अवस्थामा पनि यो क्रिटिकल फेजमा एउटा इन्जिनले धान्नु पर्यो त्यो वेटलाई।
हो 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 हो।
अब माथि तपाईँको गइसकेपछि अनि त्यस पछाडि तपाईँको ड्रिफ्ट डाउन अल्टिच्युडको कुरा आउँछ। तपाईँ अब सिङ्गल इन्जिन भइसकेपछि कति हजार 35,000मा अब 757को 35,000मा आउँथ्यौँ हामी, त्यो के अरे एउटा प्याक फेल, त्यो चाहिँ एयर कन्डिसनिङ प्याकहरू फेल भयो भने अब सिङ्गल इन्जिन पनि हामी नर्मली 35,000 अथवा त्यसको वेट हेरेर त्योभन्दा तल 31,000, 33,000, 31,000 अथवा 32,000, 34,000, अब कता तपाईँ पूर्व गइराख्नु भएको छ पश्चिम, यी कुराहरू धेरै यो टेक्निकल कुराहरू अब यो टेक्निकल जार्गनतिर जानुभन्दा पनि न्यारो बडीको जहाजहरू चाहिँ नर्मली 4 घन्टा एक्स्ट्रा।
हजुर हजुर हजुर। यसो हेर्दा अहिले यहाँले भन्नुभएको जस्तो अब 1988 89 त्यसपछि 90को दशकको केही वर्ष चाहिँ नि अलिकति राम्रो समय यहाँले भन्नुभयो। त्यति बेला यो 757 चाहिँ बढी चलाइराखेका थियौँ नि हामीले, होइन लिम्बुज्यू?
अनि त्यस बेला त अब 757 निश्चित हो। त्यो 727 त 1990तिरै हामीले कति 757 आएपछि हामीले बेच्यौँ 727।
त्यो त अलि हो, त्यो 727 बेच्दा पनि त विवाद आयो नि है लिम्बुज्यू। अब त्यो चलाउन सकिन्थ्यो, यो कमिसन खाएर बेचियो भन्ने एउटा चर्चा त चल्यो नि आम निकाय।
तपाईँको
अब त्यो यथार्थ रूपमा खायो भन्न त सकिन्न।
होइन जहाज, तपाईँको जहाज एनएससीको जहाजको कुरा आएपछि चाहे त्यो किन्ने कुरा होस्, चाहे त्यो लिजमा लिने कुरा होस्, चाहे त्यो बेच्ने कुरा होस्, अहिलेसम्म कुनै पनि कन्ट्रोभर्सी नभएको त इतिहासै छैन।
हजुर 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 तर 727 बेच्दाखेरि चाहिँ अलि बढी कन्ट्रोभर्सी यहाँले भन्नुभएको जस्तो अलि बढी विवाद आएको होइन, किनभने त्यसको तुरुन्तै हामीलाई विमानको ठुलो अभाव महसुस भयो र अहिले पनि ती विमानहरू जसले किनेर ल तिनले चलाइराखेका छन् भन्ने सुनिन्छ। अब यथार्थ त
त्यो ब्राभो डेल्टा र ब्राभो याङ्की भन्ने जहाँसम्म मैले याद थाहा भए अनुसार ब्राभो डेल्टा ब्राभो याङ्की, एउटा याङ्की त पहिला अलि अगाडि बेचिसकेको थियो, त्यो चाहिँ कम्बी भर्सन।
हजुर हजुर हजुर
ब्राभो डेल्टा चाहिँ ह्यामबर्गमा
हजुर
लगेको, त्यो पछि अनि के चाहिँ सुन्न आएको र त्यो सत्य पनि हो, त्यसको चाहिँ जगेडा पार्ट्सहरू, स्पेयर पार्ट्सहरू त्यो जहाजभरि नै प्राय त्यो जहाज 727 को जहाजभरि नै जगेडा पार्ट्सहरू थिए थिए भनेर चाहिँ धेरैले भन्छन् र त्यो कुरा जहाँसम्म सत्य नै हो।
हजुर थिए। हजुर
किनभने त्यो 19 करिब 71 72बाट सुरु भयो 727को एरा, यो फ्रेन्चहरूको व्यवस्थापनबाट सुरु भयो एयर फ्रान्स।
हो हो एयर फ्रान्स।
र 727को त हामीले प्राय धेरै मेन्टेनेन्सको धेरै चिजहरू यहीँ गर्थ्यौँ।
हजुर, मेन्टेनेन्समा पनि ठुलो रकम खर्च हुने गर्छ।
त्यस होइन हो, उसले गर्दाखेरि त्यसमा जुन कुरा तपाईँ हामीले यहाँ अहिले भनिरहेको छौँ, धेरै त्यसका चाहिँ स्पेयर पार्ट्सहरू साथसाथै त्यो चाहिँ फालेको दाम
हजुर, फालेको त फालेको
त्यो हामीले दिएको भन्ने चाहिँ अब त्यसमा पनि अघि तपाईँले त्यो एउटा कुरा चाहिँ निकाल्नुभयो। अब 757 दुईवटा थियो, हामीसँग 727 दुईवटा प्राय चलिराखेकै अवस्था।
हो हो हो
अब त्यस्तो अवस्थामा त्यो बेच्नु एउटा पाटो भयो, दामको कुरो अर्को पाटो भयो, कतिमा बेच्यो भन्ने कुरा।
हो, अर्को पाटो भयो,
त्योभन्दा पनि त्यसको चाहिँ रिप्लेसमेन्ट होइन, रिप्लेसमेन्ट गर्नु किन भएन?
कसरी भयो भन्ने कुरा। हामी एकैछिन रोक्यौँ लिम्बुज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको अहिलेको स्थिति, यहाँ बेला बेलामा देखिने उतार चढाव, देखिने विवाद, यी लगायतकै विषयमा कुराकानी गर्दैछौँ। यसमा सरकारको भूमिका के हुने भन्ने, के छ भन्ने विषयमा पनि कुराकानी हुनेछ। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल वायु सेवा निगममा विगतमा महाप्रबन्धकका रूपमा रहेर सेवा गरिसक्नुभएका वरिष्ठ क्याप्टेन केबी लिम्बू। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल वायु सेवा निगममा महाप्रबन्धक रहेर काम गरिसक्नुभएका वरिष्ठ क्याप्टेन केबी लिम्बू। फेरि पनि स्वागत छ लिम्बुज्यू। यो एउटा हामी विश्राम अगाडि जाँदा कुराकानी गर्दै हुनुहुन्थ्यो यहाँ लिम्बुज्यू, मर्मत गरेर हुने जहाजहरूलाई पनि स्वार्थबाट अभिप्रेरित भएर हो वा होइन, अब यथार्थ रूपमा भन्न सक्ने अवस्था रहेन, बेच्ने कार्य भयो।
धन्यवाद।
त्यो काम 727 जेट विमानमा पनि भयो र अहिले 757मा पनि यसबाट हामी चलाउन सक्ने अवस्था थियो भनेर यहाँले उल्लेख गर्नुभयो। यो किन हुन्छ लिम्बूज्यू यस्ता? जस्तो हामी 727 को कुरा गर्ने हो भने त्यसपछि बेचियो विमान, त्यसपछि लगत्तै नेपाल वायु सेवा निगमलाई विमान अभाव भयो भनियो, त्यसपछि सुरु भयो लिजमा विमान ल्याउने प्रक्रिया। यो सायद अब हामी अलि चाँडै बिर्सिन्छौँ, तर पनि नेपाल वायु सेवा निगमको इतिहासमा यो सधैँ नै चर्चा, यसको मुद्दा पनि पर्यो, अनेक भए। उता लिजमा विमान ल्याउने, यता भएको विमान बेच्ने का जस्ता कार्य के राजनीतिक हस्तक्षेपका उपजहरू हुन्?
कम्तीमा पनि 15 वर्ष चाहिँ तपाईँले यो लिजको प्रक्रिया, तपाईँले भने जस्तै लिजको प्रक्रिया त्यो निरन्तर पायो,
हजुर, निरन्तरता पायो। हजुर,
कम्तीमा पनि 15 वर्ष। र यसको उपज भनेको चाहिँ अस्थिर राजनीति
अस्थिर राजनीति। हजुर
एउटा चाहिँ मेन मुख्य कुरो चाहिँ, र त्यसमाथि यो अस्थिर राजनीति भएपछि के भयो भनेदेखि व्यवस्थापन पनि अस्थिरै भयो।
हजुर, हो हो हो,
अब महाप्रबन्धक भनौँ या कार्यकारी अध्यक्ष भनौँ, 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष यी आउजाउ यो त फेरबदल भइ नै राखे।
भइ नराख्ने।
र त्यसले गर्दाखेरि र यो राजनीतिक नियुक्ति, राजनीतिक भन् त अब त्यसमा एउटा पाटो त छँदैछ, तर पनि चरम तपाईँले भने जस्तै चरम राजनीतिकरण भयो।
हो,
र एउटा तपाईँलाई नियुक्तिमा आए, तपाईँलाई मिसन दिएको छ, के मिसन, र त्यो भित्र आएर अब कति कतिसम्म भयो भनेदेखि धमिजा काण्ड भयो, तपाईँले भने धमिजा भयो, धमिजामा त के भयो, काण्ड भयो, तर पछि त्यो टर्मिनेट गर्दाखेरि यो जुन तपाईँको कन्ट्र्याक्टमा 65 दिन 60 दिन दिने हुन्छ नि त्यो 2 महिना, अब त्यो पालना भएन।
हजुर, भयो, हो हो हो,
त्यसले गर्दाखेरि संस्थाले 10 करोड, 10 देखि 15 करोड नोक्सान बेहोर्नु पर्यो। त्यस्तै तपाईँको अर्को तपाईँले लाउडा भयो, अनि यो चेसेयर, तपाईँले चेजेयर त अब तपाईँ कस्तो भनेदेखि जहाज आउँछ आउँछ भने आएन,
लाउडा, हजुर, जेजेर आएन,
अनि त्यसमा पनि अब $750,000 अग्रिम भुक्तानी भएको थियो। अनि हालसालै अघि तपाईँले यो भन्नु त त्यो चाहिँ पैसा आयो, यो तपाईँले चाहिँ यो इङ्गित गर्नुभएको चाहिँ एयरबस 320 को होला, योभन्दा अघिल्लो, त्यो आयो, आउन त आयो, तर करिब $50 सर्ट आएछ
7,50,000 फिर्ता भयो पछि। हजुर हजुर हजुर,
होइन। यी यस्ता कुराहरू यो किन भयो त? अब नन रिफन्डेबल पैसा आएछ, जहाजै नभएको चाहिँ कुनै जहाजै नभएको कम्पनीलाई चाहिँ पैसा पठाइएछ। अब यो त बुझ्ने कुरा हो नि। अब जनता, तपाईँको जनताहरू त लाटा त अब नभन्ने, अब त्यसको विरोध नगर्ने।
छैन,
हाम्रो यो नेपालीको अब यो हामी
हामी सहिष्णु छौँ, हामी नरम छौँ।
त्यसरी बुझ्नु पर्यो, तर बुझ्नै नबुझ्या होइन।
हजुर, हो।
अब
अब अहिले जस्तो अब 3 साढे 3 वर्ष 25 वर्षसम्म नेपाल वायु सेवा निगमले कुनै विमान खरिद गरेन। यसले नेपाल वायु सेवा निगमको प्रगतिमा, राष्ट्रिय ध्वजवाहकको साखमा र नेपालमा आउने जुन पर्यटक सङ्ख्याहरू बढे, हाम्रा नेपाली दाजुभाइहरू रोजगारीको सिलसिलामा मलेसिया खाडीका राष्ट्रहरू गए, त्यो उनीहरूको आवत जावतको लाभ पनि अन्य विमान सेवाले लिए भन्ने हिसाब रह्यो, होइन? होइन लिम्बूज्यू, उनीहरूले लिए, हामीले लिन सकेनौँ।
हो, त्यो त निश्चित हो।
नेपालमा आउने पर्यटकहरू पनि ठुलो रकम त हवाई टिकटमा खर्च हुने, त्यो पनि नेपाल वायु सेवा निगमको कमजोर उपस्थितिले त्यो सुविधा, त्यो मौकाको फाइदा हामीले लिन सकेनौँ। यसमा जस्तो अघि यहाँले भन्नुभएको हाम्रो विमान सेवाको सेफ्टी र सर्भिसको ट्र्याक रेकर्ड विगत चाहिँ नि राम्रै देखियो होइन, राम्रै छ होइन लिम्बूज्यू, तर पङ्क्चुअलको हिसाबमा चाहिँ हामी निकै कमजोर देखिन थालेको हो लिम्बूज्यू।
जेटमा
यहाँहरू हुँदाखेरि अनुभव गर्नुभयो, अहिले पनि गरिराख्नु भएको छ,
अनि यसमा यो सेफ्टी, रिलायबिलिटी, पङ्क्चुअलिटी चाहिँ तपाईँको एउटा टोटल प्याकेजमा हेरिन्छ।
हिसाब गरिन्छ।
र जुन यो
र यहाँले भन्नुभएको जस्तो सबभन्दा महत्त्वपूर्ण अब कनेक्टिङ फ्लाइट यहाँबाट दिल्ली गएर अर्को विमान समात्नेहरूका लागि, यहाँबाट हङकङ गएर अन्य देशमा जाने, युरोप अमेरिका जाने विमान समात्नेहरूका लागि यो खतरा रह्यो।
तपाईँ यो अब लेजर तपाईँसँग प्रशस्त टाइम छ, तपाईँसँग कनेक्सन फ्लाइटहरू छैन र अब अरू विकल्प छैन भने त्यो एक ठाउँमा हो, तर तपाईँलाई अरू विकल्पहरू छ र इन्टरकनेक्टिङ, जस्तै उदाहरणको लागि तपाईँ इतिहादको टिकट किन्नुभयो भनेदेखि तपाईँलाई अमेरिका जानु छ भने उसले कनेक्सन यहीँबाटै अमेरिकासम्म मिलाइदिन्छ र जस्तै जेटको पनि र
हजुर, हो, मिलाउँछ। हजुर, यहाँ विमान छुट्यो भने पनि, ढिलाइ भयो भने पनि उसले अर्को फ्लाइटबाट मिलाउँछ।
भरे भरे दिनको दुईवटा तिनवटा फ्लाइट छ त काठमाडौँबाट,
हजुर हजुर,
एउटै एयरलाइनको, कतारीको भयो।
हो छ,
मैले कतारी र के अरे जेट आदिको एडभोकेसी गरे होइन, तर त्यो होइन, त्यो त ध्रुव सत्य हो नि त।
तर छ उनीहरूको। हो हो हो,
अब हामी कहाँ चाहिँ अहिले मैले सुनेअनुसार समस्या त कस्तो छ भनेदेखि अब 757 अब एयरलाइन एनएसीभित्र 6 किसिमको जहाज छ है। 6 किसिमको जहाज हुनु भनेको एयरलाइनभित्र अर्को एयरलाइन खोले बराबर हो
फरक फरक जहाजको
होइन। तपाईँलाई लजिस्टिक त चाहियो नि त, पाइलट चाहियो, इन्जिनियर चाहियो, अब इभन लोड मास्टर, त्यो लोड सिट बनाउने मान्छे पनि अर्कै ट्रेन गर्नु पर्यो।
चाहियो। हो हो हो
भनेपछि एयरलाइनभित्र अर्कै एयरलाइन खोले बराबर अर नियर एबाउट।
हो
र त्यो उसले मैले के भने हामी जस्तो गरिब देश, गरिब एयरलाइनले यो कुराहरू चाहिँ अब क्याबिनेटबाट डिसिसन निर्णय हुन्छ 320 किन्ने।
हो
अब त्यो मैले अब क्याबिनेटको कुरा त यहाँ अब भन्दा पनि मैले त हो नेपाल सरकारले हामी जबसम्म त्यो चाहिँ करदाताको पैसाबाट चाहिँ एनएसी चल्छ ग्यारेन्टी गर्ने भन्ने निर्णय गर्नु एकदम राम्रो हो।
हो हो हो
किनभने तपाईँले भने जस्तै यो त अब टुरिज्म एउटा आम्दानीको स्रोत, तर यो नै जहाज किन्ने त्यो अब मैले बुझ्न सकेको छैन।
हो हो,
अब बुझ्न नसक्नुको अर्थ सरकारको स्कुल, शिक्षा, स्वास्थ्य, अब गरिबी उन्मूलन हो कि एउटा संस्थाको चाहिँ यो जहाज किन भन्ने निर्णय चाहिँ
त्यो उसको महत्त्वपूर्ण।
कुन चाहिँ महत्त्वपूर्ण, यो जनताले त यो त हेरिरहेछ।
अर्को यो चिन
अनि तपाईँको त्यो भएपछि तपाईँलाई कम्पिटिसन कसरी भयो त? कम्पिटिसन भन्नाले तपाईँले, म यो कुरा कहाँ जोड्दैछु भने तपाईँले एउटा कम्पनीको जहाज किन्ने सरकारको चाहिँ सबभन्दा उपल्लो निकायले निर्णय गर्छ।
हजुर,
अब तपाईँ कम्पिटिसन, अब तपाईँ अनि रेस होइन मैले
यो निर्णय गर्दाखेरि लिम्बूज्यू, सरकारले जसरी निर्णय गर्छ त्यसमा यी विज्ञहरूको राय सल्लाह, जस्तो यहाँहरू जस्ता 20-30 वर्ष
होइन, हामी त कहाँ विज्ञ हो र तपाईँहरूले पो माया गरेर यसो बोलाउनु भएको, हामी त
हेरिसकेका मान्छेहरू यिनीहरूसँग सल्लाह लिने गरेको देखिन्छ। जस्तो यहाँ पनि महाप्रबन्धक हुनुहुन्थ्यो, धेरै वर्ष क्याप्टेन भएर विमान उडाउनु भयो, यी जानकार मान्छे हुन्, यिनीहरूसँग चाहिँ सल्लाह लियो भने उपयुक्त होला कि एयरबस किन्ने कि बोइङ किन्ने कि भन्ने जस्ता यस्तो कुरा हुन्छ।
होइन।
जस्तो अहिले चिनिया जहाज किनिएको छ होइन लिम्बूज्यू, यो चिनिया जहाज अब विभिन्न कारणले त्यति उपयुक्त भएन भन्ने अहिले चर्चा चलिरहेछ नि।
तपाईँको यो जहाज हेर्नुहोस् है, होइन त्यो यो कुरा अब तपाईँले चिनिया जहाजको कुरा निकालिहाल्नुभयो र विज्ञको कुरा विज्ञताको आफ्नै ठाउँमा छ, तर मैले भन्न खोजेको यो अहिलेको
हजुर हजुर,
खुल्ला आकाश नीति, ग्लोबल भिलेज कन्सेप्ट त छ नि।
हजुर छ,
भनेपछि तपाईँको कम्पिटिसनमा जानै पर्छ। कम्पिटिसनमा जान्न भन्नाले तपाईँ जहाज किन्दाखेरि पनि कम्पिटिसन गरिएको हुनुपर्छ। त्यो सार्वजनिक खरिद ऐनले पनि त्यही बोल्छ।
हो हो,
एउटालाई निर्णय दिने होइन, एउटालाई गर्ने होइन। तपाईँले एउटालाई निर्णय दिनु भने के हुन्छ भने तपाईँ रेसमा जानुहुन्छ, तपाईँ आफै आफ्नो हात चाहिँ पछाडि बाँधेर अनि तपाईँ अथवा रेस भन्नाले मुक्केबाज ल भनौँ एकछिन, तपाईँ मुक्का बक्सिङ खेल्न जाँदै हुनुहुन्छ, तपाईँको हात चाहिँ तपाईँले आफै पछाडि बाँध्नुभयो।
अनि भएन, हो हो
अनि ठुलो कम्पनीले के भन्छ, यो त हाम्रो कम्पनीको रुलैमा छैन भन्छ। अर्को चिज तपाईँले भन्नुहुन्छ त्यो त कहाँ मिल्छ र, हाम्रो कम्पनीको त्यो उसमै छैन, नियममै छैन, ल भयो त। अनि कम्पिटिसन गराएपछि त अनि ए उसले त मलाई यस्तो दिन्छु भनेको छ, तपाईँले के दिने त मलाई?
हो हो,
अब तपाईँले चाइनिज जहाजको कुरा निकाल्नुभयो, म कसै कुनै देश, मैले त ग्लोबल भिलेज भन्दैछु, त्यस कारणले यो देश त्यो देश तर
ग्लोबल भिलेज, फ्री कम्पिटिसन, अनिखेर राष्ट्रलाई फाइदा हुने हिसाबले त्यसको
हो जसो गर्दा फाइदा हुन्छ। र अर्को कुरा तपाईँलाई यहाँ मैले जोड्नु, आफ्नो चाहिँ मतलब जे कुराको पनि सेड्युल हुन्छ, सेड्युल तपाईँको फ्लिट इन्डक्सन किन्ने पनि सेड्युल प्लानिङ हुन्छ, बेच्ने अथवा फेज आउटको पनि सेड्युल प्लानिङ हुन्छ।
हजुर
त्यसरी गर्ने हो। तपाईँलाई विम्स एन्ड फ्यान्सी, एकजना सिइओ आयो, उसलाई त्यो चाहिँ मन परेन अथवा उसलाई त्यो राख्न मन लागेन, त्यसरी बेच्ने होइन, सेड्युल प्लानिङ हुन्छ तपाईँको।
होइन, हो हो
अनि आएर टेक्नोक्राट एयरलाइन अपरेसन भनेको टेक्नोक्राटहरूको जमातकोलाई म्यानेज गर्नुपर्ने हो, टेक्नोक्राट जस्तै इन्जिनियर, पाइलट आदि इत्यादि।
हो हो हो, पाइलट, हो,
त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि जब तपाईँले फ्लिट इन्डक्सन गर्नुहुन्छ अथवा फ्लिट तपाईँले चाहिँ फेज आउट गर्नुहुन्छ, ल्याडर इफेक्ट, तपाईँले चाहिँ 20जना दुईटा वाइड बडीलाई तपाईँलाई 20जना क्याप्टेन चाहिँ एक्सपिरियन्स क्याप्टेन तपाईँले 320 नै भनौँ, 757 को चाहिँ जब तपाईँले A330मा लानुहुन्छ, त्यहाँ तपाईँको चाहिँ 20जनाको त्यो त भ्याकुम भयो, त्यो कसरी पूर्ति गर्ने?
तलसम्म त्यसको हजुर हो हो हो,
त्यो तपाईँको त्यो भिजन, त्यो मास्टर प्लान, त्यो 1-2 वर्षकोले हुँदैन।
त्यो छैन। हजुर हजुर, यहाँ त सबै हचुवाको भरमा जस्तो एउटा लिनु
तपाईँलाई क्याप्टेन बनाउनलाई तपाईँलाई चाहिँ 5 वर्षले हुँदैन, तपाईँलाई 10 वर्षले हुँदैन।
हुँदैन।
अब मलाई सोध्नुहुन्छ भने म 1980देखि उडाइरहेको छु, अहिले कति भयो?
अब अहिले त 38 वर्ष भयो,
अब त्यही हो। त्यहाँ तपाईँलाई तपाईँले you cannot replace XY A captain B हुँदैन, 5 वर्ष पनि मिनिमम।
तुरुन्तै त हुने कुरा भएन। अर्को जस्तो
अनि यो ल्याडर इफेक्ट भन्ने कन्सेप्ट
छैन।
एयरलाइनमा तपाईँको चाहिँ यसको चाहिँ गुदी गुदी भन्छौँ नि हामी, कुरा बुझेको भित्र सूक्ष्म।
हजुर,
तपाईँले 20जना क्याप्टेन, तपाईँले 20जना क्याप्टेन माथि लानुभयो, त्यहाँ 20जनाको तपाईँको चाहिँ खाली भयो त्यो।
खाली भइसक्यो, खाली भयो,
अनि तपाईँको जो अहिलेको नयाँ आएर त्यो मान्छेले रिप्लेस गर्नै सक्दैन, इम्पोसिबल।
सक्दैन सक्दैन। हजुर, एउटा एउटा
अनि त्यो कुराहरू आएर चाहिँ कहाँ रिफ्लेक्ट हुन्छ? यो सेफ्टी अडिटमा हुन्छ। अब तपाईँले चाइनिज जहाजको कुरा निकाल्नुभयो, चाइनिज जहाजको कुरा म नापा नेपाल एयरलाइन पाइलट एसोसिएसनको अध्यक्ष हुँदाखेरि अर्थमन्त्री, धेरै अगाडिको अर्थमन्त्रीज्यूसँग यो बैठक भएको थियो।
हजुर हजुर
म कुनै देशको विरुद्ध अथवा मलाई सपोर्ट गर्नु, हाम्रो लागि सबै बराबर बराबर।
पनि छैन, तर बराबर, तर राष्ट्रको हित हुनु पर्यो। हजुर
र यो कुरामा मैले स्पष्ट भनेको थिएँ, के कुरा आएको थियो, मिलिटरी नेपाल आर्मीले ल्याउने, एनएसीले उडाउने।
हजुर
त्यस बेला भर्खर भर्खर एनएसी भएको थियो।
हजुर
र मैले के भने हामी उडाइदिन्छौँ, तर हामीलाई डिजी साहब पनि हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, अब पुरानो डिजी धेरै अहिले धेरै वर्ष अगाडि भयो यो।
हो हजुर
र मैले यति मात्रै भने, ठिक छ, हामीलाई सिभिल एभिएसनले त्यो चाहिँ नेपाली रजिस्ट्रेसन सिभिल आइकेओ अनुसार रजिस्ट्रेसन हुनु पर्यो र फेयर ल्याउने इन्सुरेन्स त्यो अनुसार हुनु पर्यो।
हो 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 हजुर
मैले त्यति मात्रै भनेको थिएँ। र त्यो पछि त्यो धेरै समय त्यत्तिकै पेन्डुलम भयो, लम्बियो र पछि आयो। अब यो आउनुको कुरा त तपाईँ, अब मैले पनि धेरै कुरा अब तपाईँहरूकै छापामा पढ्ने हो होइन।
हजुर। एउटा अर्को जस्तो अहिले 25 वर्षसम्म कुनै विमान किनेन, किन्नु पर्थ्यो होइन, अब वायु सेवा निगमलाई विमान नभइकन त उडाउने कुरो भएन। अहिले 3.5 वर्षको अवधिमा 4वटा विमान खरिद भयो र यहाँले पनि भन्नुभयो यी विमानहरूले उचित रूपमा उडान गरेका छैनन् र जति यिनको लगानी भएको छ अरबौँ, 12-13 अर्बको एउटा विमानको हिसाबले अरबौँ खर्च भएको छ, त्यो हिसाबले पर्याप्त उडान गरेर त्यसको हाम्रो लागत पैसाको ब्याज, अन्य लागत खर्च उठाउन गाह्रो जस्तो देखिन्छ बाहिरबाट सरसरी हेर्दा। र अहिले भनेको सुनिन्छ रुटै दिया छैन त कसरी उडाउने भनेर नेपाल वायुसेवा निगमका जिम्मेवार पदाधिकारीहरू बेला बेला भन्ने गर्नुहुन्छ। यसमा रुटै नपाइकन चारवटा विमान ल्याएर तिनलाई यहाँले भन्नुभयो जस्तो दिनको 2-4 घन्टा मात्रै उडाउन कति उपयुक्त छ लिम्बूज्यू? यो
अब सरकार ग्यारेन्टी, सरकार होइन सरकार, यसको दुई तिनवटा सरकार ग्यारेन्टी बसिसकेपछि at the cost of the जनता, सरकार ग्यारेन्टी बस्नु भनेको at the cost of the tax payer.
फेज वाइजमा ल्याउन उपयुक्त हुन्थ्यो कि एकैचोटि अहिले? हजुर हजुर, हो, त्यो जनताको कर, Tax payer.
अब त्यो भइसकेपछि तपाईँको दुईवटा त कुरा किन त 200वटा ल्याउनु पनि के भारी बात भयो र?
भारी बात त भएन, तर ल्याएर
200वटाको चाहिँ अनरियलिस्टिक फिगर भयो होला।
तर सीमित स्रोत
दुईको सट्टा 12 अथवा 20 ल्याउनलाई समस्या रहेन।
अहिले धेरैवटा अन्य कतिवटा ल्याउने भन्ने नै कुरो भइरहेछ।
तर एउटा कुरा यो क्वान्टम लिपको कुरा आउँछ र तपाईँको अहिलेको ऋणभार, तपाईँले ऋणभारकै कुराहरू यहाँ इन्डाइरेक्टली इङ्कित गरिराख्नु भएको छ।
हजुर हजुर, हो हो,
अहिले हाम्रो 850 बिलियन चाहिँ ऋणभार बढ्दो छ। त्यो भनेको 32 देखि 35% जिडिपी, हाम्रो जिडिपीको त्यति। अब यो पैसा अब 320 नै राम्रो तरिकाले चलाएको थियो थिएन त्यो तपाईँहरूले पनि बुझिराख्नु भएको छ।
हजुर
जहाज आयो, त्यो 320को चारपल्ट एउटा इन्जिन बिग्रिरहेछ। डिसेम्बर 25, 2017 देखि 2.5 महिना दिल्लीमा बस्यो, अनि आएर त्यो बन्यो, 2-4 दिन चल्यो, फेरि अब त्यो चारपल्ट भइसक्यो।
हजुर हजुर।
र जबसम्म तपाईँको चाहिँ न्यारो बडीको अपरेसन स्मुथली गर्न सकेको छैन, अहिले तपाईँको न 330मा क्याप्टेन छ, अघि मैले भने नि, न 330मा क्याप्टेन छ, न 320मा क्याप्टेन छ, न 757मा होइन।
एउटा कुनै हिसाब यहाँले भन्नुभयो जस्तो।
मलाई सिद्ध्याउनु दिनुहोस् यो, किनभने यो इम्पोर्टेन्ट छ।
हजुर हजुर हजुर,
न 320 न कुनै फ्लिटमा तपाईँको 6 किसिमको फ्लिट छ, 6 किसिममा तपाईँको कुनैमा पनि प्रपर फ्लिट छैन र proper sector utilization of the aircraft हुन सकेका छैन।
छैन।
अब यो सबै म्यानेजमेन्टको दोष त म भन्दिनँ।
हजुर,
अब यसमा चरम
लापरवाही छ, लापरवाही छ।
होइन पोलिटिकल इन्टरफेरेन्स पनि भएको छ।
हजुर
र अब पाइलटको कुरा गर्नुहुन्छ, यो रिजनमा 1100देखि 1200 अनुभवी पाइलटको प्रत्येक वर्ष आवश्यकता छ र त्यही पनि त्यही खालको फिगर अमेरिकामा पनि अर्को 10देखि 15 वर्ष 1,27,000 अनुभवी पाइलटको आवश्यकता छ।
हजुर हजुर,
भन्नुको अर्थ त पाइलट त त्यो तपाईँको चाहिँ मन परेर तपाईँको चाहिँ होइन न, सो रुट छैन, रुट
पाइलट तयार छैन, रुट लिएको छैन, अनि विमान किन्न हतार गरिएको छ।
होइन, रुट कसरी तपाईँले अब कहाँ उडाउने होइन, उडाउनुलाई जस्तै तपाईँले अघि दिल्लीको कुरा गर्नुभयो, अब जस्तो दिल्ली अब जुन यो 330 वाइड बडी भनौँ हामी, वाइड बडी आयो, अब कसरी आयो के आयो त्यो तपाईँले पछि अब केही यो अब छ छैन यसमा तपाईँले, तर वाइड बडी आएर तपाईँको कम्तीमा पनि दिन एउटा सेक्टर उडाउँदाखेरि 8-10 घन्टा वा बढी उड्नुपर्ने जहाज तपाईँको 1 घन्टा उडाएपछि त्यसको साइकल, ल्यान्डिङ साइकल, एपियुको साइकल, अक्जिलरी पावर युनिटहरूको साइकल र अरू किम्मती
हो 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 हो,
त्यहाँको यन्त्रहरूको साइकल त नष्ट हुने भयो नि त, खेरो जाने भयो।
खेर जाने भयो, खेर जाने।
तपाईँ एकपल्ट उडेर 10 घन्टा कन्टिन्यू उड्यो भने एउटै साइकलले गनिन्छ।
हो
1 घन्टाको दिल्ली उडेर चाहिँ तपाईँ चाहिँ काठमाडौँ 1 घन्टा उडेर दिल्लीमा ल्यान्ड गर्नु भने एउटा साइकल गयो।
हो,
भनेपछि यो कुराहरू चाहिँ र मैले तपाईँलाई यसमा म क्षमा चाहन्छु दर्शकवृन्दहरूलाई पनि, 330को जुन किन्ने काम प्रक्रिया भयो र त्यो अहिलेको हिसाबले त त्यो बिजनेस प्लानै फेल भइसक्यो नि, फेल भइसक्यो।
हजुर बिजनेस प्लानै फेल भयो। अब यसको लागत अब के हुने भन्ने प्रश्न अन्त्यतिर छौँ।
है, अघि मैले भने नि
हजुर, हामी अब बडा इन्फर्मेटिभ, अब धेरै जानकारीमूलक कुरा गरिराख्नु भएको छ, तर हाम्रो समय सीमित भए हुनाले अन्त्यमा म यहाँलाई अहिले पछिल्लो पटक किनिएका दुईवटा वाइड बडी जहाज पनि यसमा जुन किसिमको प्रक्रिया भयो त्यसमा अख्तियारले पनि यसले छानबिन सुरु गर्छु भनेको छ। यसमा यस किसिमका चलखेलहरू हुने हुन त जहिले पनि विवाद आउँछ, भएर पनि विवाद आउन सक्छ, नभएर पनि विवाद आउन सक्छ र अख्तियारले छानबिनै सुरु गर्यो भनेर हामीले दोषी भन्ने त भएन, तर चलखेलहरू यस्तोमा हुन्छन् है लिम्बूज्यू, यस्ता ठुल्ठुला किनबेचमा।
अटर्नी जेनरल एउटा संवैधानिक निकाय हो।
महालेखा परिचय। हजुर
अटर्नी जेनरलका कम्पिटेन्ट अथोरिटीले यो खरिद प्रक्रिया मिच्या छ भनेपछि अब मैले त बुझ्न सक्दिनँ, अर्को संवैधानिक निकाय अख्तियार हो।
हजुर हजुर हजुर
अब महालेखा परीक्षकको चाहिँ कम्पिटेन्ट अथोरिटीले यो ठिक छैन भनेको कुरा अब के अरे अख्तियारले अब ठिक छ भन्छ जस्तो त मलाई त लाग्दैन।
हजुर लाग्दैन। अन्त्यमा एक मिनटमा।
अब त्यस कारणले मलाई सोध्नुहुन्छ भनेदेखि तपाईँ कोही जो कोही सार्वजनिक संस्थामा गएर सिओ भएपछि
हजुर,
कानुनको दायराभित्र रहेर काम गर्नु राम्रो, अति उत्तम।
काम गर्नुपर्छ, काम गर्नु राम्रो छ। हजुर, त्यसो गर्नै पर्यो, नत्र भने
नत्र भने कन्ट्रोभर्सी, तपाईँले भने जस्तो कन्ट्रोभर्सी त जे चिजमा पनि आउन सक्छ, तर के छ भनेदेखि यत्रो चाहिँ मतलब यो नाङ्गो झार हुने खालको कन्ट्रोभर्सी त हुँदैन थियो होला नि त।
आउन।
अहिले
अन्त्यमा चाहिँ यो 30 सेकेन्ड जतिमा यो तपाईँले नै भोग्नुभयो। एउटा कार्यकारी हुन्छ, कार्यकारी अधिकार प्राप्त महाप्रबन्धक यहाँ पनि हुनुहुन्थ्यो, त्यसमाथि फेरि अर्को कार्यकारी अधिकार प्राप्त व्यक्ति पठाइन्छ। अहिले पनि त्यस्तै भएको छ। यो किन हुन्छ? यसले विवाद पुर्याएर विमानको वायुसेवा निगमको अगाडि बढ्ने प्रक्रियामा प्रभाव पार्छ नि, होइन?
यो एक लाइनमा भन्नु पर्दाखेरि चाहिँ दर्शकवृन्दलाई के भन्छ भने ट्याक्स पेयरहरूको पैसाको दुरुपयोग।
दुरुपयोग। हस् हस्,
तर त्यति भन्दा भन्दा पनि के छ भनेदेखि 2019को ऐन अब देशमा प्रजातन्त्रपछि हामी गणतन्त्रात्मक उन्मुख र त्यतातिर हामी लागिसक्यौँ, संविधान दिवस मनायौँ 3 वर्ष, र त्यस उसले गर्दाखेरि एनएसीमा के छ भने 2019को ऐन अहिलेसम्म लागू छ र त्यो तुरुन्तै परिमार्जन हुनुपर्छ।
हजुर, मना, हजुर
र कति कुराहरू पहिलाको राजमा अब कति कुराहरू राम्रा भए, कति कुराहरू जस्तै अब पदेन तपाईँको पदेन एउटा चाहिँ जागिर दिने, मैले के भन्न खोजिरहेको छु भनेदेखि नेपाल सरकारको चाहिँ विशिष्ट तहको जागिर तपाईँ कहाँ छँदैछ र सङ्घ संस्थामा गएर तपाईँ अध्यक्ष र यस्तो व्यवस्थाहरू बिस्तारै
हजुर, हो हो हो, हजुर, हटाउनुपर्छ। हस्,
समसामयिक बनाएर लानु राम्रो छ र नियम कानुन पनि त्यही अनुसार गणतन्त्रात्मक हुन जरुरी छ ताकि संस्थाले गति लियोस् र तपाईँको यो अहिले जुन किसिमको व्यापक अमिसन कमिसनको अन्त होस्, ताकि चाहिँ त्यसलाई अन्त गर्नलाई यो कमिसन चाहिँ लिगलाइज गर्नु पर्यो।
परिवर्तन हुनु जरुरी छ। गति लियोस्, लिगलाइज गर्नु। हस् हस् लिम्बूज्यू, अब कुराकानी गर्ने विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो।
हस् नमस्कार, नमस्कार।
हामीसँग कुराकानी गर्ने मौका दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै जानकारी दिनुभयो। त्यसका लागि यहाँलाई बिजनेस प्लस टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद लिम्बूज्यू।
हस् नमस्कार, मेरो पनि दर्शकवृन्दलाई पनि नमस्कार।
नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।